Dilemma Kathmandu Dilemma Resetting India Nepal टाइजको किताबको सम्बन्धीमा म यसमा कन्सन्ट्रेट गर्न चाहन्छु। काठमाडौँ डिलेमा लेखक रञ्जित रेजीले लेख्नु भएको काठमाडौँ दुविधा शब्द हेर्नुहोस् है, डिलेमा भनेको दुविधा, काठमाडौँ दुविधामा छ। र अर्को उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि resetting India Nepal ties, resetting गर्न आवश्यक पनि भन्नुभएको छ, यसलाई राम्रो समुद्र सम्बन्ध स्थापना गर्नुपर्छ पनि भन्नुभएको छ र काठमाडौँ दुविधामा छ पनि भन्नुभएको छ। यसमा यो किताबमा एउटा नेपालिजहरूको पर्सपेक्टिभबाट इन्डियालाई कसरी हेरिएको छ र इन्डियनहरूको पर्सपेक्टिभबाट नेपाललाई कसरी हेरिएको छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यसमा माओइस्ट इन्सर्जेन्सीका कुराहरू छ, कसरी हामी दुवै राष्ट्र ग्रो हुन सक्ने कुराहरू छ, कन्स्टिट्युसनका कुराहरू छ, उनीहरूले उहाँ मित्र राष्ट्र भारतले हामीलाई दिएको चाहिँ उसको चाहिँ यो डिजास्टरमा चाहिँ सहयोग पुर्याएका कुराहरू पनि लेखिएको छ र किन इन्डिया नेपालमा चाहिँ एन्टी इन्डियन फिलिङ्स छ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। म यसमा यहाँहरूलाई दुईटा कुराहरू भनेर म यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। सबभन्दा पहिला यो सम्पूर्ण दोष काठमाडौँ डिलेमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू, पोलिटिकल लिडरहरूलाई जान्छ। यो हाम्रो कारणले हामी के भएको छौँ, मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ, तर हाम्रा शासकहरूले के गर्दै भन्दाखेरि उनीहरू दुविधामा भए, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेप्यो, हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949को भुटान ट्रिटी सरह नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन असाध्यै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले, हाम्रो बेमानीको कारणले। आज हेर्नुहोस् त, नेपाल सरकारले यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ, नेपाल सरकार मौन छ, नेपाल सरकार मौन छ, नेपालका शासकहरू मौन छ, नेपालमा ठुलो ठुलो डिप्लोम्याट्सहरू नेपालका मौन छन्। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी हाम्रो कमजोरीको कारणले भारतले हामीलाई हेपिरहेको छ। अहिले हेर्नुहोस् राष्ट्रको स्थितिहरू 70 ठाउँमा चाहिँ बोर्डर इन्क्रोचमेन्ट भइरहेको छ। हाम्रो कालापानी लिपुलेख हाम्रो चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको चाहिँ हस्तक्षेप छ। अहिले सेन्ससमा हामी जान सक्दैन, नेपाल सरकारले त्यहाँ भारतको अनुमति, आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ त्यहाँ पठाउनको लागि। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ। नारायण काजी श्रेष्ठजीको चाहिँ उहाँले कुरा लेख्नु भएको छ, त्यसपछि विमलेन्द्र निधिजीका कुराहरू लेख्नु भएको छ, नेपाल प्रहरीका पोटेन्सियल हुनेवाला सङ्गठन प्रमुखहरूको चाहिँ कुराहरू लेख्नु भएको छ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? यो उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका चाहिँ विमलेन्द्र निधिजीको, त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन दुई चरित्र हो त्यो यथार्थ हो।
हाम्रो नेपालको सार्वभौमतालाई अवमूल्यन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Naravane of India, the ex-army organization of the India, we respect Indian armies. We love India. We love your sovereignty. Yes, we know that. You people love your country as well as we love our country as well. We can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation.
He could write this type of book? Indian people, yes, we want very honest relationship between India and Nepal. But we cannot be your puppet countries. Please do not dream like this. Enough is enough. Three idiots, Shyam Saran, the ex-ambassador of Nepal, the first idiot, the second idiot, Major General, no, not Bakshi, Major General Mehta. He is the second idiot. He has spoiled the Nepalese army. He talks about the separation of Tarai region of Nepal. This is integration of Tarai region of Nepal. The third idiot is Ranjit Ray. He is dreaming to control Nepal as Bhutan through India. It is impossible. Indian people, Indian army, ex-army group, respect Nepal. We respect India. मेरा देशका प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक भनेको छ एमसीसी को विरुद्धमा यो के अरे समर्थन, यो पास हुन्छ, पास हुन्छ, पास हुन्छ। यो सार्वजनिक विषय हो, यो प्राज्ञ विज्ञले तपाईँको छानबिन गर्ने विषय हो। यसका तपाईँका कमजोरीहरूलाई सुधार्नै पर्छ। यसरी प्रधानमन्त्रीको लेभलबाट ओलीले यसै बोल्यो, यो देउवाले यसै बोल्यो, यस्ता राष्ट्रघात गरेर बोल्नेहरूलाई समातेर थुन्नुपर्छ, राष्ट्रद्रोही मुद्दा लगाउनुपर्छ। हो, पास हुन्छ, पास गर्ने हो भने यसमा रहेका खतराहरू हटाउनुपर्छ। एउटा जनताको स्वीकृति चाहिन्छ। मैले भन्छु यो बीआरआई भन्ने चाइनिजको एउटा के हो, यो के के ट्र्याप भन्छ, डेप ट्र्याप के के हो, यसलाई सार्वजनिक बहसको विषय बनाइयोस्। यसलाई काम छैन भने नलियोस्। अहिले जुन एउटा समाजमा मैले देख्छु यो राजावादी टोलीहरू थिए, राजसंस्थावादी टोलीहरू, जो राष्ट्रवादी टोली भन्छु म यिनीहरूलाई, यिनीहरू अहिले चुप छन्। किन चुप गराइएको छ मलाई थाहा छैन। यिनीहरूले एमसीसी को विरुद्धमा अहिले बोल्न छोडेका छन्। यो भारतको यो किताबको विरुद्धमा के अरे कोही पनि बोलेका छैनन्। यो कसले, कुन शक्तिले चुप गराइएको छ? मलाई लाग्छ पहिला ओलीको पालामा प्रधानमन्त्री हुँदा मोटरसाइकल र्याली गरेर दुनियाँ खर्च गरेर हिँड्दाखेरि कुनै शक्तिले यही केपी ओलीको विरोध नगर्नु, हिन्दू धर्म पनि ल्याइदिन्छ, राजा पनि ल्याइदिन्छ भनेर जुन डिफ्युज गरेर त्यतिखेर लप्पो खुवाइयो। अब अहिले यसै गरेर कुनै शक्तिले यो देशमा एमसीसी को विरोध नगर, यो भारतको यो किताब छाप्यो भने चुप लाएर बस भन्ने कहाँबाट निर्देशन भइरहेछ?